क्या राम्रो झरेको, त्यति धेरै आएको होइन बाफ्रे। सँग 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 पानी झरिरहेछ। हेलो गुड मर्निङ नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई रेणुका राई युट्युब च्यानलमा। म सदा जस्तै आज पनि नयाँ भिडियो लिएर आइसकेकी छु। अनि म सन्चै छु, I hope तपाईहरु पनि सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ आज खोला जान लागेको माछा मार्न, माछा अनि गङ्गटा के के भेटिन्छ सबै मारेर ल्याउने भनेर माछा मार्न हिँडेको। माछा लाउने झोला पनि मैले बोकिरहेको छु। अनि हामीले चाहिँ यसलाई चुयुङ भन्छौँ, उसले चाहिँ के भन्छ, यसलाई के भन्छ साइला? लङपाला च्याउलेनमा कलि चुयुङ भन्छ र। अनि हामी चाहिँ हिँडेको माछा मार्न। हेर्दै गर्नु होला हामी खोलामा कतिको माछा भेट्छौँ कि भेट्दैनौँ कि के के भेट्छौँ तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नु होला। फाइनली साथीहरू हामी चाहिँ खोलामा आइपुगिसक्यौँ। अनि हामीले माछा मार्नु गएको खोला चाहिँ यही हो। हेर्नु त पानी कस्तो राम्रो बगिरहेको छ। अनि भाइ चाहिँ तल हुनुहुन्छ, म पछाडि थिएँ नि त। बाटो छ यस्तो खोलाको बाटो। साथीहरू मलाई चाहिँ माछा मार्न भन्दा नि यस्तो खोलामा कति रमाइलो लाग्छ क्या, खोला हिँड्न, पानीमा खेल्न मन लाग्छ क्या मलाई चाहिँ। अब माछा त मार्नु सक्नु परेन, एउटा सानो गडेला भेट्यो भने पनि म त समात्न सक्दिनँ साथीहरू। के फुलेको यति राम्रो, वा बाटो चाहिँ यस्तो छ, गाडो चिप्लियो भने आम्बो। कति राम्रो पानी हो। त्यो चाहिँ के गर्नु साइला? ल भाइले चाहिँ माछा थाप्नु लाग्नु भएको अरे, तर मलाई चाहिँ थाहा थिएन यसरी थाप्नुपर्छ भनेर चाहिँ। कति राम्रो पानी हो, वाउ। ए त्यो ढुङ्गो छ त्यहाँनिर, त्यो दुधको उयो छ पुऱ्याउनु जस्तो। अनि त्यो यहाँ मार्नु। ए हामीले यो चाहिँ फर्काउनेछौँ दुवाली।
साथीहरू पाएको बच्चा, पाएको बच्चा, यसले के भन्छ नेपालीमा थाहा छैन, हाम्रो भाषाबाट चाहिँ बोखोप भन्छौँ, बोखोप। यो चाहिँ पाएको सानो सानो बच्चा हो। अहिले माछा त खासै छैन रहेछ हौ साथीहरू, खासै माछा छैन। ल के उफ्रिँदै गङ्गटा, गङ्गटा, गङ्गटा। यसको चेप्नेहरू चाहिँ मैले ढुङ्गाले झारिदिएको। गङ्गटा यो चाहिँ भ्यागुताको बच्चा जस्तै छ, तर भ्यागुताको बच्चा चाहिँ होइन। यहाँनिर कुद्दैछन्, कुद्दैछन्, कुद्दैछन् माछा, पाएको बच्चा। अरे म पक्रिनै सक्दिनँ त। यहाँ बोखोपहरू छन् त चरै चाहिँ, ऊ कुद्दैछ, पक्रिनै सकिँदैन। मैले पक्रेँ। दुईटा माछा।
के हो?
ए त्यहाँ ढुङ्ग्रोमा कति पर्यो होला माछा,
एउटा खान्छ हो। परो कि सानो?
माछा, माछा।
एउटा, दुईटा, तिनटा।
अब परेछ माछा, पर्यो साथीहरू ढुङ्ग्रोमा पनि। अरे हामी चाहिँ साथीहरू अब मासतिर जान लागेको। एउटा दुवाली फर्काइसक्यौँ, अनि अब फेरि अर्को ठाउँमा फर्काउनु जान लागेको। म चाहिँ यहाँ हिँडिरहेको छु, माछाको झोला चाहिँ यहाँ छ। ए भाइ चाहिँ माथि पुगिसक्नुभयो। आया काँडाले मलाई खुट्टामा घोच्यो। मारो सिस्नो फुलेको छैन, दसैँतिर मात्रै फुल्छ यो। हामीले चाहिँ यहाँ पनि दुवाली छेकेको, यति यति पक्रियौँ गङ्गटा अनि पाएको बच्चाहरू। यहाँ चाहिँ अर्को भाइ पनि आउनुभएको छ। अनि अब हामी मासतिर जान्छौँ, मासतिर जान्छौँ। भाइले चाहिँ गनेउला खोज्नु हुँदैछ, गनेउला माछा ताप्नलाई।
देख्न सक्नुहुन्छ यहाँ सिस्नुको घारी हो।
छप्पन भयो नि।
यहाँ
छैन त।
माछा
भएन क्या।
पर्यो, आमै परेछ।
झरोले।
ए ला, मेरो प्लास्टिक भिज्यो। पुराउनी खानु पसेको माछाहरू।
आँगन छोड्दो एकछिन बाटो एकछिन मलाई।
भाइले चाहिँ छाता पनि ल्याउनु भएको छ, छातामा पनि माछा थाप्नु अरे भन्नुहुँदै थियो, तर कसरी थाप्नुहुन्छ तपाईँहरू हेर्नु होला। साथीहरू माछाहरू भर्याक भर्याक गर्दैछन् यहाँनिर। पानी चाहिँ छ्याप्पै मरो। यहाँनिर एउटा माछा उफ्रिरहनु भएको छ। यहाँनिर एउटा गङ्गटा पसेको छ कि किधर गयो? त माछै पक्रिनु सक्दिनँ हौ, त्यत्तिकै कुदिन्छ भए पनि। यहाँनिर एउटा गडेला छ, हाम्रो भाषाले चाहिँ रताक रताक, हुङ्कुदाउ रताक उनका अक्ताक, हुङ्कुदाउ रताक उनका अक्ताक। बल्छी थाप्नु रहेछ अनि छातामा पुरै माछा पर्दो रहेछ साथीहरू। हेर्नु न, अब यी यसरी माछा परिरहेछ छातामा साथीहरू, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँनिर चारो लाएर सानो उयोमा लट्ठी जस्तो उयोमा अनि छाता थाप्ने रहेछ, अनि त्यसरी माछा पर्दो रहेछ। परो परो माछा, अर्को पनि परो, यो बल्छी जस्तै रहेछ। अर्को पनि परो। परो। अब बाटो चिप्लो, कसरी निस्किने होला त्यस्तो चिप्लोमा हो, चिप्लेर मरिन्छ कि क्या हो। कति राम्रो झरना साथीहरू, छङ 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 पानी झरिरहेछ। यस्तो राम्रो झरनामा पुगिरहेको छौँ साथीहरू।
यस्तो राम्रो झरनाको अगाडि चाहिँ यस्तो भयङ्कर पहाड भिर पनि छ होइन। कत्रो भिर क्या माथि गएर क्वाक्कै ढुङ्गा लाग्यो भने त रेणुकाको खप्पर त गयो त साथीहरू। अनि हामी चाहिँ ऊ तलबाट आएको, यो खोलै खोला खोलै खोला आएर यहाँनिर पुगिरहेको छौँ। यहाँ चाहिँ भाइले बल्छी थाप्नु हुँदैछ। माछाहरू चाहिँ यति भइसक्यो तर देखिँदै छैन क्या यहाँबाट चाहिँ। घरमा पुगेपछि देखाउने छौँ साथीहरू। माछा खाने आइडिया पनि कति हो कति के साथीहरू, हेर्नु न, छाता बोकेर पुरै ढुङ्ग्रो बोकेर, दुध धुने ढुङ्ग्रो बोकेर होइन। म चाहिँ यहाँ बसिरहेको छु। अब हामी जानेछौँ मासतिर। त्यो गाडीमा जानुपर्ने छ साथीहरू। बाटो छ यस्तो, पुरै झाडी नै झाडी, फल्टाङ र फुल्टुङ के के बोकेर हिँड्नु परेछ। ए अब यो निस्किनै सक्दिनँ त म, के कम गाह्रो छ त मलाई, म त निस्किनै सक्दिनँ त यहाँ त। आमा झन्डै मरेको चिप्लेर बाफ्रे बा। कुन खाले यो पनि हो, हरियो खाले ढुङ्गा। म त जानै सक्दिनँ। क्या हो, झन्डै मरेको साथीहरू म त। यस्तो छागामा आउँदाखेरि त ढुङ्गा पनि पुरै यो कुन खाले क्या, लेउ पनि होइन, कस्तो हरियो। फाइनली साथीहरू आजको हाम्रो उयोमा चाहिँ पुग्यौँ अरे क्या। म चाहिँ यहीँनिर पुग्नु मन थियो मलाई चाहिँ यो झर्नामा। यहाँनिर आमामा माछा पनि कम्ती धेरै आएको होइन, बाफ्रे कस्तो राम्रो झर्ना। तर यहाँबाट राम्रो देखेकै छैन साथीहरू। मलाई चाहिँ यहाँनिर पुग्न मन थियो तर आउनु चाहिँ धेरै गाह्रो क्या। यहाँबाट त क्यामेरामा त झन् राम्रै देखेको छैन, पुरै खुल्ला आँखाले हेर्दा त क्या राम्रो देखिएको साथीहरू झर्ना। पानी क्या राम्रो झरेको। आमामामा। अनि यहाँबाट त खासै राम्रै देखेको छैन, तर अलिक माथि जान त्यहाँनिर सकिँदैन। भाइ चाहिँ जानुभयो, म चाहिँ जान सक्दिनँ, त्यही भएर म यहीँदेखि भिडियो खिचिरहेको छु साथीहरू। झर्ना म चाहिँ कति खुसी छु क्या, मलाई यस्तो यस्तो ठाउँहरू कति धेरै मनपर्छ क्या साथीहरू। म चाहिँ एकदम प्राकृतिक प्रेमी हो अरे नि त। हुन त हेर्दा मात्रै राम्रो हुन्छ नि, फेरि यहाँनिरै बसेर यतातिर होइन, कहिलेकाहीँ घाँस काट्न आउँदा अथवा कहीँ आउँदाखेरि लडिन्छ नि त, लड्यो भने त सकियो साथीहरू। अनि गोठाला आउनुपर्छ। यहाँनिर चाहिँ हामीले पिउने पानीको मुहान यही खोलाको हो क्या, तर माथि अलिक सिरानदेखि हो साथीहरू, अनि यो चाहिँ अलिक मुनि हो।
हामी चाहिँ अब घर जान लागेको, मैले मुख पनि धोएँ होइन, झरनालाई चाहिँ छोडेर जान लागेको। यहीँ बसौँ बसौँ जस्तो छ क्या, कति रमाइलो। बाई बाई झरना, हामी गएको, बस्दै गर, कुनै दिन आउनेछौँ अरे क्या। हामी चाहिँ हिँडेको, भाइ चाहिँ अगाडि गइसक्नुभयो अगाडि नै, म चाहिँ बिस्तारो जाँदैछु, हिँड्नै सक्दिनँ नि त। हेर्नु न साथीहरू, यति राम्रो पुतलीलाई होइन त्यो माकुराले जालमा पारेर बिचरा मारेछ। ऊ चाहिँ उहाँ आनन्द बसिरहेको छ, हेर न, अर्कालाई यसरी जालमा पारेर आनन्दले बस्ने हो त। फटा डाम्ना। त्यहाँबाट चाहिँ त्यस्तो चिसो झर्नाको पानी छोडेर हामी चाहिँ फेरि यहाँ आएको अरे क्या पानी खानु। पानी कति कालो भएको त हौ, माटै माटै लागेको छ। अब चाहिँ साथीहरू घर हिँडेको, हामी चाहिँ घर हिँडेको। साथीहरू हामीले लिएको माछा चाहिँ यति रहेछ,
बढी
अनि यत्रो धेरै पो रहेछ त।
अहिले बिलो पनि बार्नु पऱ्यो। माथिल्लो तल्लो गर।
गङ्गटाहरू त जिउँदै रहेछ। अहिले चाहिँ साथीहरू म चाहिँ अघि समातेर लिएको माछा पकाएर खाएर गोठालो आएको, बाख्रा गोठालो। बाख्राहरू चाहिँ यहाँ तलतिर चराएर लगाइरहेको छु कि मैले, अनि मैले चाहिँ यहाँ बाटोमा पर्खिरहेको छु। अनि आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो हेरेर लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, हेरेर धेरै धेरै माया गरिदिनु होला। अनि यस्तै यस्तै गाउँघरको भिडियोहरू, अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू हजुरहरूले हेर्न मनपर्छ भने मेरो च्यानलमा गएर सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ सकिन्छ। फेरि म अर्को नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।